यो हामीले पसिना बगाएर भक्तजनहरूले हालेको पैसा यो कसले यो भत्काउने? तपाईँले हालेको छ भने तपाईँलाई कति दुख्छ? यो तुरुन्त भत्काएर लानुहोस् ल, हेर्नुहोस् त कति सजिलो। एउटा भाडामा बस्ने 3 महिना 5 महिना समय पाउँछ।
पक्कै पनि।
कस्तो आदेश हो, कस्तो संस्कार हो। गाईको गौत गोबर दुध नै कर्म चल्दैन हो, उहाँहरूलाई दिन्छौँ, उहाँको खुसीले दानपेटी कहाँ हालिदिने हो। हामी यो पैसा रेट छैन यहाँ। अनि आएको भक्तजनहरूलाई चाहिँ हामी अलिकति प्रसादको रूपमा भयो भने खुवाउँछौँ। गाईको गौत र गोबरमा विविध कुरा मिसाएर हामीले बिरुवामा हाल्ने हो भने 20 वर्षमा एक युनि रुख 7 वर्षमा हुन्छ। किन उहाँहरू के त खालि यो गाई मास्ने आउनुभएको, संस्कार मास्न आउनुभएको? हामी त रोएर हिँडेको छु। हेर्नुहोस् हेर्नुहोस्, 700 टिप माटो यहाँ हालेको छ। यहाँ लुट्ने ठाउँ हो, यहाँ ल्याएर मान्छेको पैसा खोज्ने ठाउँ हो। मैले सानो गाडीको एक गाडी त मान्छेको टोइलेट सोरेको छु यहाँ। तुरुन्त 1 महिनामा खाली गरिदिनु, नत्र अन्यथा डोजर लाएर भत्काइन्छ भनेर यहाँ हाम्रो उपाध्यक्षलाई, उहाँ चाहिँ लेडिज केटी मान्छे हुनुहुन्छ, उहाँलाई जबरजस्ती चिठी बुझाउन आइयो।
यो गाईहरू यहाँबाट तुरुन्त सार्नु भनेर।
तुरुन्त सार्नु। जब राज्यले 1 वर्षभन्दा कम कैद भएकाहरूलाई पनि माफी दिएको छ भनेपछि उहाँले किन गाईलाई यसरी खेदो गर्नुभयो? कसरी लखट्ने? हामीलाई सहयोग छैन। 5 किलो पिठो आउँदाखेरि यहाँबाट फिर्ता गरिदिन्छ उनीहरूको गाडले।
ओहो।
यहाँ होइन, यहाँको गाईलाई होइन, अन्त लगेर खुवाउ भन्ने। अहिले डाक्टर घनश्याम खतिवडा भन्ने आउनुभएको छ कार्यकारी, उहाँले त गाईलाई देखिसक्नु भएन। यस्तो जडीबुटी छ, विश्वको नपाइने चाहिँ जडीबुटीहरू छ हामी कहाँ व्यवस्था छ। हाल्न नहुने मल भित्राइदिएको छ, खान नहुने नुन भित्राइदिएको छ, रोप्न नहुने बिरुवा भित्राइदिएको छ। देश तहस नहस भइसक्यो। किन गाईलाई विस्थापन गर्न खोज्नुहुन्छ उहाँहरू? अघि पशुपति जसले पत्ता लगाइदियो, नन्दी नभइकन चाहिँ पशुपतिको स्वभाव हुँदैन।
You are watching Latest Nepal.
RB sir नमस्कार।
नमस्कार।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, आज हामीसँग धेरै व्यक्तित्वहरू हुनुहुन्छ। कतिले उहाँहरूको अनुहार चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। आरबी सरसँग सबैभन्दा पहिला हामी कुरा गर्छौँ। उहाँले चाहिँ 7-8 वर्षदेखि यो पशुपति वनकाली चाहिँ मन्दिर, यो पशुपति वनकाली यो जङ्गलमा चाहिँ, जङ्गल पनि अब त्यस्तो धेरै त छैन, तर जङ्गल नै भन्न चाहिँ सुहाउँछ होला अहिले नै चाहिँ, त्यस्तो सखाप पनि भइसकेको छैन। उहाँले नन्दी आश्रम सञ्चालन गर्नुभएको 7-8 वर्ष भइसकेको छ। पृथ्वी साझा हो, सबै जनावरले बाँच्न पाउनुपर्छ भन्ने यहाँको मूल नारा हो।
सबै बाँच्न पाउनुपर्छ। गाई त जिउँदो देउता हो, पशुपति पत्ता लाउने गाईका सन्तान। आज यो देशमा अपमान भयो, सडकमा प्लास्टिक खाएर प्राण त्याग गर्नुपर्ने स्थिति छ है। कसैले पनि नेतृत्वले भनौँ, धर्मको हिसाबले त हेर्नुहोस्, आज हिन्दूहरूको एकमात्र पशुपतिनाथ देवकान देव महादेव पत्ता लाउने गाईका सन्तान, गाईकै अपमान भयो, नन्दीको अपमान भयो।
यस्तो देशमा गाई काटेर पनि खाइरहेछन् नि त फेरि गाई गोरु।
होइन, लुकीचोरी खाछन्, कानुनले त काट्नु भन्ने छैन है, बदमासहरू त जहाँसुकै हुन्छन्, तर यहाँ सम्मान भएन। राष्ट्रिय जनावरको पशुपति पत्ता लाउने गाईको पशुपति एरियामा बस्नुहुन्न भन्छन् है। अब यो कलियुग हो कि के हो, अब राक्षसी स्वभावका मानिसहरू निस्के कि
र आरबी सर, अब अर्को कुरा सुने अनुसार चाहिँ यो नन्दी आश्रम सारिनुपर्छ भन्ने कुरा पनि हामीलाई चाहिँ विजयराज भट्ट सरले बताउनु भएको थियो। के हो यो खास कुरा बताइदिनु न।
एकदम साँचो हो। अब जब जसले पशुपति लगायो, हामीलाई डाक्टर गोविन्द टन्टन सदस्य सचिव हुँदाखेरि उहाँ पिएचडी गर्नुभएको पशुपतिको विषयमा, उहाँलाई त कसरी नन्दी कहाँ राख्ने, गाई कहाँ राख्ने त्यो त उहाँलाई जानकारी छ नि, जानकारी भएरै पशुपति विषयमा पिएचडी गर्नुभयो। अब अहिले के भइदियो भने नि, म त यही लाग्छ, किन गाईलाई विस्थापन गर्न खोज्नुहुन्छ उहाँहरू? अघि पशुपति जसले पत्ता लगाइदियो, नन्दी नभइकन चाहिँ पशुपतिको स्वभाव हुँदैन भनेपछि अब कसरी मूल्याङ्कन गर्ने? म त मिडिया मित्रहरूलाई भन्छु, सबैजना भक्तजनहरू, सबैजनालाई, गाई प्रेमीहरूलाई के भन्छु भने नि, आज कस्तो यो किन एउटा धार्मिक संस्थामा पशुपति क्षेत्र विकास कोष जस्तो ठाउँमा आउनुभएका व्यक्तित्वहरू, जुन कार्यकारी सदस्य सचिवहरू, किन गाईलाई उहाँहरू देखिसक्नुहुन्न? तुरुन्त हामीले भिख मागेर धर्म एउटा भक्तजनहरूसँग पैसा मागेर उहाँहरूको सहयोगले जस्ता सिमेन्ट आएर यत्रो बनाएको छौँ। यहाँ मात्रै 700 टिप माटो हालेका छौँ। डाक्टर टन्टनको पालामा सदस्य सचिव उहाँ हुँदाखेरि यो 3टा कोठा र 2टा गोठ उता उहाँले निर्माण गर्नुभएको, यसैलाई विस्थापन गर्ने, यसैलाई भत्काउन खोज्नु भएको छ। अहिले डाक्टर घनश्याम खतिवडा भन्ने आउनुभएको छ कार्यकारी, उहाँले त गाईलाई देखिसक्नु भएन। अब जस्तै प्रदीप ढकालजी पनि, डाक्टर प्रदीप ढकाल सदस्य सचिव, उहाँ आउने बित्तिकै 3 महिनापछि गाईलाई चाहिँ कसरी विस्थापन गर्ने भनेर लाग्नुभयो। अहिले नाटकीय रूपमा हामी देशव्यापी राष्ट्रिय जनावर, अब शिवका वाहन नन्दीहरू संरक्षण गर्नु त धेरै राम्रो कुरा हो। उहाँ चाहिँ सडक सडकको गाई बाछालाई हामी व्यवस्थापन गर्छौँ भनेर त्यो अरूलाई दिइसकेको जग्गा गोठाटारमा पशुपति क्षेत्र विकास कोषको केही जग्गा छ, त्यहाँ नाटकीय रूपले यी गाईहरूलाई विस्थापन गर्नको लागि त्यहाँ चाहिँ एउटा टहरा बाँसको खम्बा गाडेर टहरा बनाएर अब हामीलाई यही लकडाउनको अवस्थामा म काभ्रे थिएँ। घनश्याम खतिवडा कार्यकारी चाहिँ यहाँको कार्यकारी अधिकृत घनश्याम खतिवडाले तुरुन्त 1 महिनामा खाली गरिदिनु, नत्र अन्यथा डोजर लाएर भत्काइन्छ भनेर यहाँ हाम्रो उपाध्यक्षलाई, उहाँ चाहिँ लेडिज केटी मान्छे हुनुहुन्छ, उहाँलाई जबरजस्ती चिठी बुझाउन आइयो।
यो गाईहरू यहाँबाट तुरुन्त सार्नु भनेर।
तुरुन्त सार्नु। जब राज्यले 1 वर्षभन्दा कम कैद भएकाहरूलाई पनि माफी दिएछ भनेपछि उहाँले किन गाईलाई यसरी खेदो गर्नुभयो? उहाँले संस्कार जोगाउन लाग्नुभएको हो कि उहाँले गाईलाई किन नाच्न लाग्नुभयो? दुःखलाग्दो कुरा छ कि अब हामीले भिख मागेर उहाँले एक चिम्टी विकास कोषले अहिलेसम्म एक चिम्टी नुन दिएको छैन गाईको लागि।
गाईको लागि।
महापुरुषहरूले रणबहादुर शाहले 1400 रोपनी जग्गा त गौचरणको लागि, यो गौ अहिले जुन एयरपोर्ट छ नि त्यो गौचरण हो। हेर्नुहोस्, महापुरुषहरूले दिएका जग्गाहरू राज्यले लियो, खाँचो भयो, सट्टा भर्ना दिनु पर्दैन। म चाहिँ ठुलो गौचरणमा हवाईजहाज दौडिने, सानो गौचरणमा खेलाडी दौडिने, अहिले बाँकी भएको सानो गौचरणमा पनि सोल्टी ओभराईलाई भाडामा दिएर त्यहाँ पनि खेलाडी दौडिने। आज राष्ट्रिय जनावर जसले हिन्दूहरूको पहिचान राखेको छ, जसले पशुपति पत्ता लगाएको छ, त्यो ठाउँबाट गाईलाई विस्थापित गर्न खोज्नु कारण के हो? किन उहाँहरू के त खालि यो गाई मास्न आउनुभएको, संस्कार मास्न आउनुभएको? हामी त रोएर हिँडेको छु। हेर्नुहोस्, जस्तै उहाँ डिआई साहब, उहाँ सर जज साहबहरू, एसपी साहबहरू आउनुभएको छ, एउटा भावना भएर के गाईलाई कसरी बचाउने भनेर। नत्र म एकजना मात्रै, हाम्रो उहाँ गौरी सम्पादक, उहाँ चाहिँ गौरी धार्मिक पत्रिकाको हुनुहुन्छ, कति पशुपति विषयमा उहाँलाई पनि सोधिदिनु होला। म त एक्लै धेरैचोटि रोएर बसेँ, रोएर हिँडेको छु। मलाई ज्यानको सम्म चाहिँ खतरा। आज यो धर्म जोगाउनलाई यो कसको मान्छे, कहिले राजाको मान्छे भनेको छ, कहिले कुन पार्टी चाहिँ कमल थापा मान्छे भनेको छ। म त गाई जोगाउने मान्छे हो नि। आज पृथ्वी साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने मेरो अभियान हो।
तपाईँ कुनै पार्टीको मान्छे होइन मात्रै?
मात्र म गाईको सेवक हुँ हगि। अब यिनीहरूले त आक्षेप लगाएर डोजर गरिदिन्छु, तेरो ज्यान खतरा छ भनेको छ, तर्साएको छन्।
यी गाईहरू कहाँबाट आउँछन्?
यी सडकमा जति सडकमा दुःख पाए सडकका गाई बाछा सबै,
यी सबै सडकका गाईहरू हुन् होइन त?
सबै सडकका।
कति कति छन्?
हामीसँग काभ्रे र यहाँ गएर 250 जति छन्। अहिले यहाँ 100 चान्चुन छन् यहाँ। अझ कति हामीले चराउनु लिँदाखेरि बाहिर छन्, नत्र भने 125-30वटा थिए। अहिले त बर्खामा घाँस खान पाउँछन् नि।
हजुर हजुर।
लकडाउनको बेला दाता आउनुहुन्न है, कोही आउनुहुन्न। अब कोषको जग्गा हेर्नुहोस्, यो चाहिँ अब राज्यको जग्गा, श्री पशुपतिनाथ भगवानको जग्गा, भगवानको जग्गामा व्यक्तिको अधिकार भयो के। आज गौशाला किन रह, यहाँहरूको मिडिया मित्रहरूले केलाउनु पऱ्यो नि, कसले राम्रो गर्यो के गर्यो भनेर त पत्रकारहरूको पनि जिम्मेवारी हो कि।
हजुर।
अब हेर्नुहोस् त, गौचरण चाहिँ राज्यलाई खाँचो लियो, गौचरण सट्टा भरेर दिनु छैन, राष्ट्रिय जनावरको चाहिँ मान्यता छैन, पशुपति पत्ता लगाउने गाईका सन्तान होइन नि, यिनको अपमान भएछ। बल्ल बल्ल एकजना राम्रो मान्छे महापुरुष भन्छु म डाक्टर गोविन्द टन्टनलाई, उहाँले जग्गा दिनुभयो, उहाँको कार्यकाल सिद्धिएपछि अर्को आएर हामीलाई कसरी लखट्ने, हामीलाई सहयोग छैन। 5 किलो पिठो आउँदाखेरि यहाँबाट फिर्ता गरिदिन्छन् उनीहरूको गार्डले, यहाँ होइन, यहाँको गाईलाई होइन अन्त लगेर खुवाउ भनिदिन्छन्।
ओहो।
हेर्नुहोस्, कुनै कुनै छन् लुकेर यहाँको गार्डहरू हामीलाई परालै एक्टिभ दिनुहोस् भनेर दातालाई भन्ने पनि हुनुहुन्छ, राम्रा पनि हुनुहुन्छ, सबैलाई दोष लाउनु मिल्दैन। तर जुन यहाँका चाहिँ अधिकार प्राप्तहरू सदस्य सचिव, कोषाध्यक्ष, अब चाहिँ कार्यकारीहरूले त अति नै खेदे, अति नै। यहाँ पोखरी छ, वर्ष पछि 10-12 डुबेर मर्छ। मैले सदस्य सचिवलाई भनी, कोषाध्यक्षलाई भनी, कार्यकारीलाई भनी, हुन्छ भने अरू हेर्नुहोस् त, पशुपति एरिया घुमेर हेर्नुहोस् त, भत्काउनु नपर्ने ठाउँमा भत्काएर बनाएको छ, रङ लाउने ठाउँमा रङ लगाएको छ, गाईलाई मतलबै छैन। जसले पशुपति पत्ता लगाइदियो नि, आज कसरी हुन्थ्यो पशुपति क्षेत्र विकास कोष? गाईले पशुपति पत्ता नलाइदिएको भए पशुपति क्षेत्र विकास कोष खडा हुन्थ्यो? आज विश्वको हिन्दूहरूको चाहिँ आराध्य देव पशुपतिनाथ हुन्थे भनेपछि त्यही गाईका सन्तानलाई आज यो देशमा अपमान भएछ। यो यहाँहरूले केलाइदिनुहोस् है, म यही अनुरोध गर्न चाहन्छु। पृथ्वी सबको साझा हो, आज राष्ट्रिय जनावर हाम्रा चाहिँ जिउँदा देवता देवी देवताहरूको अपमान भएछ यो देशमा। म चाहिँ के अनुरोध गर्छु भनेदेखि जबसम्म जुनै पनि राजनीतिक पार्टीले सम्मानजनक गाई र नन्नीको व्यवस्थापन जबसम्म गर्दैनन्, यहाँ बाढी पहिरो, भूकम्प, आतङ्कवादी, भूमिगत गिरोह निस्केर देश उधोगति गएर देश भाँचिन्छ है। जसले व्यवस्थापन गर्छ त्यो पार्टी 7 वर्षभित्र बहुमतमा पनि हुन्छ, देशको स्थायित्व हुन्छ, देशको उमोगति भनौँ न, देश सफ्रिन्छ। त्यो भन्न चाहन्छु। आज ल हेर्नुहोस्, वर्षको एकचोटि हामी 3 किलोमिटर गएर गोरुलाई पूजा गर्ने, गाईलाई पूजा गर्ने, भोलिपल्टदेखि भाटा हान्ने। आज गाई र गोरुको अपमान, यो त गुरु देश, विश्वको तपोभूमि, देवभूमि। हेर्नुहोस्, सबभन्दा पहिला जन्मेको देश हो, सबको सृष्टि भएको देश हो। आज यो देशको अपमान। यहाँ त हेर्नुहोस्, म त यसो हेर्छु, यो जङ्गल हेर्दाखेरि असल मान्छे थियो भने यहाँ श्रीखण्डै श्रीखण्ड हुन्थ्यो। मैले त बारम्बार भन्ने गरेको छु, गाईको गौत र गोबरमा विविध कुरा मिसाएर हामीले बिरुवामा हाल्ने हो भने 20 वर्षमा एक युनि रुख 7 वर्षमा हुन्छ, 6 वर्षमा फल्ने फलफुल 3 वर्षमा फल्छ। मैले कतिपय जनप्रतिनिधि, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, मेयरहरूलाई बारम्बार भनेको छु, हामी यही सडकका गाई बाछा पालेर देशलाई धनी बनाउन सक्छौँ। 10 वर्षमा पर व्यक्ति $1000 इन्कम गर्न सकिन्छ। हामी कहाँ खरबौँको फलफुल भित्रिन्छ, खरबौँको विषय तरकारी भित्रिन्छ। मेयरज्यूहरू टोलमा एउटा टोलमा 40 रोपनी जग्गा छुट्याउनुहोस्, 15 रोपनी गौशाला बनाऊ, 25 रोपनी अर्ग्यानिक फलफुल लाउँ, अर्को टोलमा तरकारी लगाउँ, अर्को टोलमा फलफुल लगाउँ। देश धनी हुन्छ, विदेशमा जानु पर्दैन युवाहरू, देश सम्पन्न हुन्छ, अर्ग्यानिक हुन्छ है, त्यो सबको हाम्रो स्वास्थ्य राम्रो हुन्छ। तर कसैलाई मतलबै छैन। हेर्नुहोस् त, यहाँ 1-1 लाख तोलाको जाने बिरुवाहरू छन् हाम्रो देशमा। यस्तो जडीबुटी छ, विश्वको नपाइने चाहिँ जडीबुटीहरू छ हामी कहाँ व्यवस्था छ। हाल्न नहुने मल भित्राइदिएको छ, खान नहुने नुन भित्राइदिएको छ, रोप्न नहुने बिरुवा भित्राइदिएको छ। देश तहस नहस भइसक्यो। मेरो चाहिँ सबैलाई भक्तजन, मैले त भनौँ न प्रदेश, स्थानीय सरकार, यो चाहिँ केन्द्रीय सरकार, हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर पक्ष विपक्ष, सेना, प्रहरी, यो वित्तीय संस्था लगायत सबैलाई अनुरोध गरेको छु, हामीले गरेका काम कमसेकम मूल्याङ्कन गर्नुहोस्, अभियानमा चाहिँ हातेमालो गरिदिनुहोस्। पृथ्वी सबको साझा हो है, हामी पनि एक दिन जानु छ। आज राष्ट्रिय जनावर या चाहिँ शिवका वाहन नन्दीलाई यो देशमा अपमान भयो भनेर बारम्बार अनुरोध गरेको छु।
कहाँ लानु भनेको छ उनीहरूले चाहिँ यो गाईलाई
हजुर
यो गोठाटारमा होइन
कहाँ लानु?
होइन, गोठाटारमा त्यो अहिले तपाईँहरू गएर त्यहाँ पनि अवलोकन गर्नु पऱ्यो कि कस्तो छ स्थिति, सबले खान पाउनु पऱ्यो, राम्रो काम हो।
तपाईँहरूले साला हुन्छ।
हामी गएर अस्ति चाहिँ उहाँ गौरीको सम्पादकज्यू र म पनि गएर एकचोटि यसो हेरेर आयौँ, खुसी लाग्यो कि आज सडकमा भौतारेर हिँड्ने गाई बाछाहरू राख्नु त राम्रो हो। एकजना उत्तम पुडासैनी भन्नेले हेर्नुहुन्छ, अरू स्वयंसेवकले हेर्ने हो। राति कुर्ने त्यहाँ त दुईजना मान्छे राख्नु भएको छ, तल यो अहिले एयरपोर्ट साइडमा छैन कुर्ने मान्छे पनि। तर यो के छ भने नि, कोषले यसलाई विस्थापन गर्न नौटङ्की नाटक गरेको छ क्या। त्यो मूल्याङ्कन चाहिँ मिडियाको मित्रहरूले गर्नु पऱ्यो क्या।
र यो कोषलाई यति धेरै आपत्ति चाहिँ किन भयो नन्दी आश्रमसँग
होइन, किन उहाँहरू त किन आपत्ति भयो, यहाँहरूले सोध्नु पऱ्यो, केलाउनु पऱ्यो कि राजनीति नियुक्ति भएर, सुन्नुहोस् न, मैले भन्नुपर्दा नि उहाँहरूको छोटो अवधि हुन्छ, राजनीति नियुक्ति भएर आउनुहुन्छ है, त्यो छिटै उहाँहरूको आफ्नो परिपूर्ति गर्नुपर्ने होला, नत्र किन भन्नुहोस् त एक चिम्टी नुन दिनुहुन्न।
तपाईँको विचारमा?
आज गाईलाई विस्थापन गर्नलाई किन ध्वास धम्की किन दिनुहुन्छ? तुरुन्त चाहिँ यो लकडाउनको बेला विश्वभर यस्तो स्थितिमा गाईलाई तुरुन्त हटाउ भनेर किन भन्नुहुन्छ? यो मन्दिरै मन्दिर भएको देश हगि, अब मनमै यस्तो आएछ है, सोच्दाखेरि अब मठ मन्दिरै मन्दिर भएको देश र अनि गाईलाई पनि जोडेर त्यो लामो नाम छ भनेपछि अति खेद हो कि हामीलाई भक्तजनहरूले, कति मान्छेहरूले गाईलाई सेवा गर्नुभएको छ, कोषका मान्छेहरूले चाहिँ गाईलाई विस्थापित, उहाँहरूले अहिले नौटङ्की गरेर हामीले यसरी लगाएको छौँ भनेर एकछिन पुछार समाएर सेवा हुन्छ र? त्यो जिम्मेवारी दिएर हामीले जति यही हामी उहाँहरूलाई हस्तान्तरण गर्छौँ नि गौशाला, तर राम्रोसँग 2 वर्ष चलाएर देखाउनुहोस् त। हेर्नुहोस्, 700 टिप माटो यहाँ हालेको छ, यहाँ लुट्ने ठाउँ हो, यहाँ ल्याएर मान्छेको पैसा खोज्ने ठाउँ हो। मैले सानो गाडीको एक गाडी त मान्छेको टोइलेट सोरेको छु यहाँ म आफूले, मलाई साराले पागल भन्नुभयो, किन यस्तो काम गरिरहेको त यो गु सोरेर हिँड्ने, गाईको पछि लाएर हिँड्ने, यो साँच्चैको पागल भनिदिनु भयो। पछि यही मिडियाले गर्दा, पत्र पत्रिकाले गर्दा आर्टिकल निस्केपछि टेलिभिजनमा दिएपछि त्यही मान्छेहरू आएर बधाई दिनुभयो। साह्रै गाह्रो छ।
तपाईँको नाम राम्रोसँग भनिदिनु त।
मेरो नाम चाहिँ, मेरो जन्मभूमि चाहिँ काभ्रे पलाञ्चोक, नवबुद्ध नगरपालिका वडा नम्बर 6, आरबी नेउपाने गोपाल भनेर धेरैले चिन्नुहुन्छ। मेरो भिजन चाहिँ पृथ्वी सबको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान हो। सुरुमा चाहिँ राष्ट्रिय जनावर जिउँदो देउताको सेवाबाट सुरु गरेको। अब डाक्टर गोविन्द टन्टन सदस्य सचिव हुँदाखेरि उपलब्ध गराइदिनु भएको जग्गा अहिले पछि उहाँको कार्यकाल सिद्धिएपछि अहिले उहाँहरू आएर अति हामीलाई डर त्रास दिएर यो कसरी यसलाई हटाउने भनेर जोरदारले लाग्नु भएको छ। हेर्नुहोस्, यहाँहरूले मूल्याङ्कन गर्नु पऱ्यो। उहाँहरूको आरोप त 200 लिटर दुध बेच्यो, 400 लिटर दुध बेच्यो, कसलाई बेच्यो दुध? अस्ति मलाई कार्यकारीले के भन्नुभयो भने तपाईँले त यहाँ काठमाडौँको नजिकै 10 रुपियाँ जग्गा लिइसक्नु पऱ्यो दुध बेचेर भन्नुभयो क्या। त्यो केलाउनु पऱ्यो मिडियाले, यहाँ कति दुध जान्छ, कसरी खाना आइरहेछ, कसले दिन्छ, हामी रसिद काटेर पैसा लिन्छौँ, कसैले दानपेटीमा राख्नुहुन्छ है। उहाँहरूको त भनौँ न यो मनस्थिति ठिकमा भएन जस्तो लाग्यो मलाई त।
यो दुध चाहिँ बिहान कति बजी दुहुनुहुन्छ तपाईँहरूले?
हामी 6-7 बजे थोरै सुन्न, 2 छाक गरेर 10 लिटर दुध पनि हुँदैन।
6-7 बजी दुहुनुहुन्छ त्यो?
हामी टुरा बाछालाई खुवाउँछौँ अनि गाईको शुद्ध दुध, हाम्रो त गर्भदेखि मृत्युसम्म गाईको गोबर दुध नै कर्म चल्दैन हो, उहाँहरूलाई दिन्छौँ, उहाँको खुसीले दानपेटीमा हालिदिने हो। हामी यो पैसा रेट छैन यहाँ। अनि आएको भक्तजनहरूलाई चाहिँ हामी अलिकति प्रसादको रूपमा भयो भने खुवाउँछौँ। त्यो हो। अब यहाँ त ठुलो व्यापार गरे जस्तो भयो कि यो किन गरेर भयो, यो त उहाँहरूले गर्दा पनि हुन्थ्यो नि। अहिले सारा सडकमा गाई बाछाले दुःख पाएका छन्, त्यो लिएर गएर त्यत्रो कोषको जग्गा छ, उहाँहरूको प्यारो जग्गा त होइन नि। म सधैँ यसरी गाईको सेवा गरेको छु, एक्लै एक्लै बसेर कोसँग रुने भन्नुहोस् त, राँगो छोडेर रुनु परेको छ,
भनेपछि पशुपति विकास कोषको कारणले गर्दाखेरि आज आरबी न्यौपाने नन्दी सेवामा लाग्दा डाको छोडेर रुनु परेको छ।
रुनु परेको छ होइन। जस्तै महापुरुष हुनुहुन्थ्यो डाक्टर गोविन्द टन्टन, उहाँले जग्गा उपलब्ध गराइदिनु भयो। अहिले आउनेहरूलाई डाहा भएको छ। उहाँहरू के गर्न आउनुभएको? 4 वर्ष 5 वर्षलाई नियुक्ति भएर आउनुहुन्छ। हेर्नुहोस् त, तपाईँ घुमेर हेर्नुहोस् त, यहाँ मेरो गाई मरेको ठाउँ मात्रै हेर्नुहोस् न कति खाल्टो छ। मैले सदस्य सचिव, कोषाध्यक्ष, यो अहिले कार्यकारी सबैलाई भनेको छु, उहाँहरूको हेर्नुहोस् त कति सामानहरू, कति इँटाहरू त्यो बाहिर के गरिन्छ थाहा छैन। यो पोखरीलाई चाहिँ एउटा संरक्षण गरेको छैन। नौलो आएपछि त्यहाँ हामी गेट खोलिदिन्छौँ, बाहिर गएर डुबेर मर्छन्। यो हिलो भइरहेछ। एउटा बाटो भत्काउनु नपर्ने बाटो भत्काएर कसरी बनाएको छ यहाँ हेर्नुहोस् त। यो चाहिँ किन स्थिति यस्तो भयो त? यो मेरो आर्मी नौपानेको यो प्या हो। यो आज पशुपति विकास कोषको दायित्व होइन, देशको सम्पत्ति होइन।
ओके, यो देशको सम्पत्ति हो यो।
उहाँ किन लखट्न खोज्नु भएको छ क्या? उहाँसँग किन डराउनु पर्यो हामी भन्नुहोस् त? म त गाईको सेवक हो। मलाई कोही कोही शुभचिन्तकले तपाईँ पश्चिम जहाँ पूर्व, पूर्व जहाँ पश्चिम, तपाईँको ज्यानको खतरा भन्नुभएको छ। अहिले डर भन्ने मलाई कोषको छ। उहाँहरूले मौका पाउनु भने मलाई सिद्धाउनुहुन्छ न, किन भन्नुहोस् न?
पशुपति कोष।
यहाँहरूले मूल्याङ्कन गर्छु न, यहाँ आर्मी नौपाने गलत छ भने यहाँ गाई पालेर गलत गराएको छ भनेर तपाईँहरूले निकाल्नु पऱ्यो कि साँच्चै मैले राम्रो काम गरेको छ भने त्यसै गरी निकाल्नुहोस् न। म सडकबाट गाई टिपेर मोटरसाइकल मेरो एम्बुलेन्स त्यो हो, हेर्नुहोस् त। आज बिबिसीले दिएको छ, विश्व भाइरल भएको छ। यिनीहरू दुईवटा पाँचवटा गाई पालेर गाडी दिएका छन्, हामीलाई एक चिम्टी नुन दिएनन्। यिनीहरूको बाउको दाइजो त होइन नि हो।
पक्कै पनि।
मैले भन्नुपर्दा आवेशमा आउँदाखेरि यो भनी है, यसमा गलत छ भनेदेखि त्यो पनि स्वीकार्छु।
अह अह।
उहाँहरूले एक चिम्टी नुन दिएको छ भनेर भन्न सक्नु पऱ्यो नि। आज त छोड, भोलि छोड, हामी व्यवस्था गर्छु। यिनीहरूले सबै के गर्न खोजेको भनेदेखि काठमाडौँ महानगरपालिकाले त्यो किन्न आउने जुन गिरोह आउँछ नि, दुब्लो पातलो बिमारी लान्न हेर्न आउँछ, नगरपालिकाले गाडी पठाएको हुन्छ, जुन जुन मोटो छ त्यसलाई गाडीमा हालिन्छ अनि नेपालको अधिराज्य लिएर जानलाई पुर्जी बनाइन्छ। उनीहरूले बङ्गलादेश इन्डिया लाइन त भन्दैन नि, अनि त्यो सेटिङ गरेर रातारात लिएर गइन्छ, इन्डियातिर पास हुन्छ।
गाई इन्डियातिर। अह।
यही गर्न खोज्या हो हामीले। मलाई त आँसु झर्छ नि, घरको परिवार जस्तो हुर्काइयो, घरलाई छाडेको छु, नत्र हेर्नुहोस् छोडेर म आनन्दले घरमा बस्न सक्छु नि, मेरो पनि रिटायर लाइफ हुन्छ है, मलाई पनि उमेरले चाहिँ डाँडो काटिसक्यो भने यसरी बस्दा नि यिनीहरूले खेदो गर्ने कारण के हो? यिनीहरूले धन्यवाद यत्रो काम गर्नुपर्छ, इज्जत उनीहरूको बढाएको छ। हाम्रो स्वयंसेवकलाई आएर हकारिन्छ यहाँ, को को मान्छे बाहिरको मान्छेले आएर पत्रिका पढेर बसेको छ, पशुपतिको तलब खाछ भनेर। उनीहरूले एक चिम्टी नुन दिने हैसियत छैन। हेर्नुहोस् त, आल्टु फाल्टु मान्छे होलान्, कसैलाई रोजगारी दिए होलान्, तर आखिरी राज्यले गर्ने काम मैले गरेको छु, हामीले गरेका छौँ, यो सबै टिमले सहयोग गरेर एउटा गाई प्रेमीहरूले। ल हेर्नुहोस् त, ऊ उहाँ डिआई साहब केरा बोकेर आउनुहुन्छ, हरेक हाम्रो संरक्षक उहाँ, ऊ जज साहब आउनुभएको छ, हाम्रो उहाँ एसपी साहब आउनुभएको छ, एउटा गाई प्रेमी भएर के, नत्र कसले वास्ता गरिदिने? नाक समारी हिँड्नुहुन्छ, संस्कार बिग्रियो। मैले कतिपय सरलाई भनेको छु, प्याकेज कार्यक्रम राख्नुहोस् स्कुलमा, विद्यार्थीहरू अहिले बच्चाहरू दुध कहाँबाट आउँछ भन्दा मिसिनबाट आउँछ, पकेटबाट आउँछ, त्यो खालको स्थिति भइसक्यो।
पक्कै पनि।
आज बाउलाई आमालाई मानिँदैन, मान्छे मास्टर गरेको छु भनेको छ, त्यो आफ्नो सोसाइटी संस्कार छैन भनेपछि शिक्षा के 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 भयो भन्नुहोस् त?
संस्कार बिनाको शिक्षा।
आज गाईको सेवा गर्दाखेरि मैले दुःख पाउने, म रुनु पर्ने कारण के? दायित्व कसको होइन? काठमाडौँ महानगरपालिकाको दायित्व होइन, यहाँका प्राइम मिनिस्टर प्रधानमन्त्रीको दायित्व होइन, हरेक ठाउँको दायित्व होइन। मैले हेर्नुहोस् 50वटा ब्याङ्कमा वित्तीय संस्था चिठी बाँडेको छु, त्यहाँ कति पर्सेन्ट चाहिँ सामाजिक काममा लगाउनु भनेर राम्रो काम भन्नुहुन्छ। खोइ हामीलाई, म मोटरसाइकलमा बाछा बोकेको छु, यो कतिपय मिडियाले देख्नुभयो होला, यो काला सिसामा हिँड्ने चाहिँ नेता नेतृत्वज्यूहरूले देख्नुभयो होला। अहिले पनि मोटरसाइकलमा बाछा बोकेको छु, खोइ त हामीलाई कुनै एउटा संस्था छैन, एउटा गाडी किनिदिने हैसियत छैन। यो देश यस्तै हो, जसको सम्पर्क छ, जसको चाहिँ आफ्नो नजिक छ त्यसलाई दिने हो। काम गरेका मान्छेले भाटा खानुपर्ने, काम गरेका मान्छेले ज्यानको चाहिँ सुरक्षा कसरी हुन्छ भनेर हिँड्नुपर्ने।
तपाईँलाई चाहिँ टर्चर दिइन्छ कि फोनै गरेर गाली गरिन्छ कि अथवा छोड भनेर चाहिँ चिठी आउँछ कि के हुन्छ सर?
होइन, चिठी आयो, चिठी त यहाँहरूले चाहिँ चिठी आयो तुरुन्तै एक महिनामा लकडाउनको बेलामा विश्वभर यो स्थितिमा डाक्टर घनश्याम खतिवडाज्यू उहाँलाई कसरी सुन्नुहोस् न, मैले भन्न पर्दा नि उहाँलाई कस्तो संस्कार कस्तो संस्कृति पढ्नु भएछ के, दबाब उहाँले खबरदारी अब चाहिँ गरेर गाईलाई तुरुन्त विस्थापन गरेर हामी गर्छौँ, त्यो मूल्याङ्कन गर्छु त तपाईँहरू अहिले के भनिराख्नु भएको छ? हामी जग्गा दिन्छौँ जानुहोस्, त्यो अहिले चाहिँ अस्थायी बनाउनुहोस्। प्रधानमन्त्रीको निर्देशनमा त्यहाँ कुनै पनि व्यापारीलाई जग्गा 10 वर्ष कतिको लागि जग्गा दिएको छ, उहाँहरूले दिन सक्नु पर्यो नि लेखेर। यो हामीले पसिना बगाएर भक्तजनहरूले हालेको पैसा यो कसले यो भत्काउने? तपाईँले हालेको छ भने तपाईँलाई कति दुख्छ? यो तुरुन्त भत्काएर लानुहोस् ल हेर्नुहोस् त कति सजिलो।
एउटा भाडामा बस्ने 3 महिना 5 महिना समय पाउँछ। कस्तो आदेश हो, कस्तो संस्कार हो? मैले त तपाईँ संस्कार बिगार्न आउनुभएको भने तपाईँ प्रधानमन्त्री हो भन्नुभयो मलाई। प्रधानमन्त्री भए त गाईको गोठालै हुँदैन थियो, म प्रधानमन्त्री होइन गाईको सेवक हो भने उहाँलाई। त्यस्तो खालको दबाब आउँछ है। यो किन भन्दा मेरो निजी गरे हो, यो त सबै मिडियालाई मैले के भन्छु भने रवि लामिछानेदेखि लिएर यो हाम्रो भाग्य नेउपाने तमाम नेपालका मिडियाहरूले मूल्याङ्कन गर्नु पऱ्यो कि आरबी नेउपानेले राम्रो काम गरे भए राम्रो भन्नु पर्यो, होइन यो राष्ट्रिय जनावर यो चाहिँ हाम्रो भनौँ न पशुपतिनाथ पत्ता लाउने, हामी वर्षमा एकचोटि खोजी खोजी पूजा गर्ने, अब चाहिँ यस्ता राष्ट्रिय जनावर गाई र नन्दीको सेवा गर्दाखेरि नि म रोएर हिँड्नुपर्ने हो। मैले 3 चोटि प्रधानमन्त्रीलाई भने।
पक्कै पनि यो धेरै दुःखको कुरा हो। हामी चाहिँ सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँको आफ्नो विचार राखिदिनु भयो, जुन सेवाको काम गर्नुभएको छ त्यसको लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भगवानको आशीर्वाद तपाईँमा रहिरहनेछ। हामी पछि पनि तपाईँसँग कुराकानी गर्छौँ। धन्यवाद सर।
धन्यवाद यहाँहरूलाई पनि चाहिँ धेरै धेरै धन्यवाद, हाम्रो चाहिँ सरहरूलाई पनि र गौरी सम्पादकलाई पशुपति विषयमा गाईको विषयमा धेरै थाहा छ, सोधिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय गौ माता।